जाजरकोटको भेरी नगरपालिकाको यो सभामा छौँ र यो छलफलमा हामी बालबालिकासँग सम्बन्धित कुराहरू गर्छौँ, बालबालिकाका सरकार राख्ने कुराहरू गर्छौँ, बालबालिकाको विकासका विषयमा हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग भेरी नगरपालिकाका 1 देखि 13 नम्बर वडाका सम्पूर्ण बालबालिकाहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यसै गरी वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यसै गरी 5 तारा वर्ल्ड भिजन, त्यसै गरी एनएनएसडब्ल्यूका सरहरू हुनुहुन्छ, त्यसै गरी विभिन्न क्षेत्रबाट आउनुभएका सरकारवाला हुनुहुन्छ। यो कार्यक्रमलाई म सुरु गर्ने अनुमति चाहन्छु र आजको कार्यक्रममा वक्ताको रूपमा हामीसँग हुनुहुन्छ भेरी नगरपालिकाका प्रमुख आदरणीय चन्द्रप्रकाश घरती। आसन गर्नका लागि म अनुरोध गर्न चाहन्छु, वक्ताको रूपमा हुनुहुन्छ। त्यसै गरी हामीसँग वक्ताको रूपमा भेरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत आदरणीय दलबहादुर घरती सर हुनुहुन्छ, सरलाई आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग भेरी नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख अमृत घरती सर हुनुहुन्छ, सरलाई आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वक्ताकै रूपमा हामीसँग स्वास्थ्य शाखा प्रमुख दीपक ओली सर हुनुहुन्छ, सरलाई आसन गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग भेरी नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख शारदा शर्मा हुनुहुन्छ, म्यामलाई आसन गर्नका लागि अनुरोध गर्दछु। र यसै गरी हामीसँग भेरी नगरपालिकाको बाल कल्याण अधिकारी सन्तोष पुन सर हुनुहुन्छ, सरलाई आसन गर्नका लागि अनुरोध गर्दछु। र अन्त्य हामीसँग वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, 13 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी 7 नम्बरको वडा अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 12, वडा नम्बर 1, वडा नम्बर 9 र वडा नम्बर 8बाट सदस्यज्यू हुनुहुन्छ। तपाईँहरू सबैले आसन गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र सहभागी सबै भाइ बहिनीहरूलाई यथास्थानमा आसन गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अब यो कार्यक्रम छलफलको कार्यक्रम हो। हामी नगर प्रमुखज्यूबाट म सुरुवात गर्न चाहन्छु। नगर प्रमुखज्यू, तपाईँ दोस्रो कार्यकालका लागि भेरी नगरपालिका निर्वाचित भएको 8 वर्ष करिब करिब पुगेको छ। यो सन्दर्भमा बालबालिकाका लागि बालबालिकाका क्षेत्रमा चाहिँ के गरिरहनु भएको छ, संक्षेपमा चाहिँ आफूले गरेको अनुभव सुनाइदिनुहोस्।
धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण बाल कचहरी कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार। तपाईँहरूलाई स्वागत छ। तपाईँहरू बिहान समयमै आइपुग्नु भएको थियो, म पनि त्यहीँ थिएँ। तपाईँहरूलाई समयमै मैले स्वागत गरिसकेको थिएँ। अलिकता कार्यक्रममा ढिलाइ हुन गएको छ, केही छैन, यो पवित्र कार्यक्रम हो। निकै तयारीका साथ अब यो तयारी पनि गर्नुपर्ने, त्यसो भएले गर्दा केही ढिला भएको छ। सबै हामी आयोजक भेरी नगरपालिका सहित यहाँ साझेदार सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। त्यसो भएले गर्दा राम्रो कार्यक्रम यो हुन गइरहेको छ, आयोजना भइरहेको छ। बालबालिकाको क्षेत्रमा हामीले थुप्रै कामहरू गरेका छौँ। नेपालमा तीन तहका सरकार छन्। नेपालको संविधान 2072लाई हेर्ने हो भने तीन तहका सरकार छन्। सङ्घीय सरकार, त्यसलाई केन्द्रीय सरकार पनि भन्छ, प्रादेशिक सरकार, हाम्रो सन्दर्भमा कर्णाली प्रदेश सरकार र स्थानीय सरकार अन्तर्गत हाम्रो भेरी नगरपालिका एउटा स्थानीय सरकार हो र स्थानीय सरकारका हामी भाइ बहिनीहरू बासिन्दा हामी हौँ। त्यसो भएर तीन तहका सरकारमा सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्त हुन्छ। तिनै तहका सरकारले सहकार्य पनि गर्नुपर्ने हुन्छ, समन्वय पनि गर्नुपर्छ र सह अस्तित्व पनि छ। हो, यो प्रिन्सिपललाई मान्दै हामीले धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसमा जस्तै त्यसमा सहकार्य भनेको के हो भनेर भन्नुहुन्छ भने हामीले सङ्घीय सरकारले बनाएका कानुनहरूलाई पनि मान्नुपर्ने हुन्छ है। त्यसो भएले गर्दा पहिलो प्रथम बाल बालिका सम्बन्धी कुन कुन ऐन कानुनहरू बनेका छन् भनेर भन्दाखेरि सङ्घीय विभिन्न कानुनहरू आएको छ तपाईँहरूसँग। अहिले सम्बन्धित शाखाले के के कानुनहरू आएको छ त फेरि त उहाँले भन्नुहुनेछ। अहिले त्यो सङ्घीय कानुनहरू र व्यवस्थाहरूमा टेकेर हामीले स्थानीय सरकारले पनि आफ्ना कानुनहरू, व्यवस्थाहरू, हाम्रो नीतिहरू, बजेटहरू बाँड्ने हाम्रो कार्यक्रम रहन्छ, हाम्रो नीति कार्यक्रम रहन्छ। त्यसो भएले गर्दा हाम्रो भेरी नगरपालिका सरकारले पनि यही सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तमा रहेर हामीले भेरी नगरपालिकाले बालबालिकाको क्षेत्रमा मागमा आधारित रहेर बालबालिकाको मागमा आधारित, माग भनेको मतलब बालबालिकालाई के छ त, तपाईँको पोषणमा के चाहिएको, आधारभूत शिक्षामा के चाहिएको, एउटा मैले उदाहरणको रूपमा मात्र भने त्यो वडा स्तरबाटै आउँछ। र नगरपालिकाको स्थानीय सरकारको संरचना के हुन्छ भने सबभन्दा माथि नगरसभा हुन्छ, नगरसभाभन्दा मुनि कार्यपालिका हुन्छ है। फेरि हामी गोल मोटलमा बुझ्छौँ के सबभन्दा नगरसभा, नगरसभाभन्दा तल कार्यपालिका, कार्यपालिकाभन्दा तल अझै गएर हामी वडा समिति है। अन्त कार्यपालिकाको त्यसको कमान्डर मेयर हुन्छ, त्यसपछि उपमेयर हुँदै वडा अध्यक्ष कार्यपालिका सदस्य हुन्छ। यो ढङ्गले जाँदाखेरि हामीले वडा वडामा मागमा आधारित रहेर आएका योजनाहरूको बजेट विनियोजन गर्ने भनेको असारको 10 गतेभित्र हामीले बजेट ल्याइसक्नु पर्ने हुन्छ। त्यसो भएले गर्दा हामीले हरेक वार्षिक योजनाहरू, वार्षिक कार्यक्रमहरू, वार्षिक बजेटहरूमा हामीले त्यो कुरालाई ध्यान दिएका हुन्छौँ। त्यो कुरा तपाईँहरूले हाम्रो चाहिँ आर्थिक हाम्रो विनियोजन ऐन र विभिन्न हाम्रो भेरी नगरपालिकामा वेबसाइटमा रहेका विभिन्न नीति, रणनीति, कानुनहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब त्यति नै मात्रै हामी नगरपालिका मात्रै पनि अपर्याप्त हुन सक्छौँ है। नगरपालिकाको बजेटले, नगरपालिकाको साधन स्रोतले मात्रै पनि अपर्याप्त हुन सक्छ भन्ने हिसाबले हामीले विभिन्न साझेदार सङ्घ संस्थाहरूसँग पनि हामीले साझेदारी गरेका हुन्छौँ है। उहाँहरू हाम्रो स्थानीय सरकारको नीतिभित्र रहेर, स्थानीय सरकारको नीति कानुनभन्दा बाहिर गएर होइन, हाम्रो नीतिभित्र रहेर यो उहाँहरू चाहिँ जस्तै यहाँ छ नि, यहाँ World Vision, Save the Children, उहाँले भेरी नगरपालिकाको नीति कार्यक्रमभित्र एलाइन रहेर उहाँलाई हामीले चाहिँ वडामा काम गर्ने अनुमति दिएका हुन्छौँ। त्यो नगरपालिकाको नगर कार्यपालिकाले निर्णय गरे मात्र उहाँहरू वडामा जान पाउनुहुन्छ। बुझ्नुभयो नि कुरा? हामीले उहाँलाई निर्णय गरेर तपाईँहरू यो वडामा हाम्रो यो माग छ, हाम्रो चाहिँ नगर वडा समिति हुँदै, नगर कार्यपालिकाको बैठक हुँदै, नगरसभा समेत यो चाहिँ प्रोग्राम, यो बजेटको आवश्यकता भएको हुनाले भनेर हामीले निर्णय गरेका हुन्छौँ। त्यही निर्णयमा टेकेर उहाँहरूलाई चाहिँ हामी वडा छनौट गरेर हामी पठाइदिएका हुन्छौँ र त्यही ढङ्गले उहाँहरूले काम गर्नुभएको छ। भनेको मतलब हामी नगरपालिकाको बजेट, नगरपालिकाको मानव पुँजीले मात्रै नपुग्न सक्छ। त्यसो भएले गर्दा हामीले साझेदार सङ्घ संस्थाहरू जस्तै यो कति वर्ल्ड भिजन होइन, यो चाहिँ सेभ the children यहाँ आजै पनि देख्नु भएको छ तपाईँहरूले, उहाँहरूलाई हामीले नै पढाएको वडामा। त्यसो भए यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ, जसले गर्दा धेरै परिवर्तनका हाम्रा चाहिँ सङ्केतहरू आउन सुरु गरेका छन्। अब यति मात्र हो र यसै जगमा टेकेर हामीले भेरी नगरपालिकालाई बालबालिका मैत्री नगरपालिका घोषणा गर्नुपर्छ। हेर्नुहोस् है, बालबालिका मैत्री नगरपालिका बनाउन कतिवटा सूचकहरू पार गर्नुपर्छ अरे हामीले? 51वटा सूचकहरू पार गर्नुपर्छ। यो सानो कुरा छ त छैन नि, होइन? यो बाल विवाह अब त्यहाँ स्कोरिङ छ होइन? अब बाल विवाहको स्कोरिङ कति हो अरे? 100मा 100 छ नि, कि 100मा कति छ? 100मा 100 नै हो। बाल विवाह जिरोमा आउनु पर्यो है, के हुनु पर्यो? जिरोमा हुनु पर्यो। भनेको मतलब बिलो 20 इयर्स होइन, 20 वर्ष मुनिको हुँदा तपाईँले बिहा गर्न पाएन, कसैले विवाह गर्न पाएन। 51वटा सूचकहरूमध्ये एउटा महत्त्वपूर्ण सूचक त्यो हो। त्यसो भएले गर्दा यसको बारेमा हामीले वडा वडामा हामीले वडा छनौट गर्दै हामी अगाडि बढेका छौँ। जस्तै त्यही अभियान अन्तर्गत हामीले पहिलो चरणमा एउटा वडा स्याम्पल लिन्छौँ, त्यसपछि अन्य वडा लिन्छौँ। त्यही लिने क्रममा वडा नम्बर 8लाई हामीले पहिलो स्याम्पल लियौँ, त्यसपछि अन्य 4वटा वडा अहिले हाम्रो स्याम्पलमा छन् र त्यसका वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ। त्यसो भएले गर्दा अब यो लामो अभियान हो, एकैपटक 51वटा सूचकहरू पार गर्न निकै कठिनाइ हुँदो रहेछ। त्यसो 13वटा वडाले 51वटा सूचक पार गरेपछि मात्रै के हुने भयो त? बालमैत्री नगरपालिका घोषणा हुने भयो। त्यसो भएले गर्दा यो लामो कठिन यात्रामा छौँ हामी, कठिन तर सम्भव यात्रामा छौँ, यो सम्भव हुन्छ। त्यसो भएले गर्दा हामी यी सबै कुराले पनि तपाईँ हामी बुझ्न सक्छौँ कि हामी बालमैत्री नगरपालिका घोषणा गर्नको निम्ति सँगसँगै त्यसमा जोडेर लागु पदार्थ दुर्व्यसनी मुक्त नगरपालिका घोषणा गर्न खोजेका छौँ नि, त्यो पनि बालबालिकासँगै जोड्न खोजेको। अहिले 20 वर्ष मुनिको बालबालिकाहरू जो भोलिको यो समाजको, मानव समाजको आधार स्तम्भ हो नि, उहाँहरू लट्ठिने मादक पदार्थ है, मादक के अरे लागु पदार्थ भनेको के हो? जहाँ पनि लागु पदार्थ है। हामी लागु पदार्थ के भनिरहेको छौँ? हामी इन्जेक्सन हान्ने मात्र लागु पदार्थ दुर्व्यसनी फस्यो भन्ने होइन, कसैले ट्याब्लेट खाने मात्र लागु पदार्थ दुर्व्यसनीमा फस्यो भन्न मिल्दैन। कुनै लट्ठ्याउने चिज, भाङ धतुरो खाएर मात्र लागु पदार्थ दुर्व्यसनी कुलतमा फसेको भन्न मिल्दैन। अहिले जसले लट्ठ्याउँछ, हामीले घरमा सेवन गर्ने रक्सी जाँड पनि त्यो के हो? लागु पदार्थ हो है। त्यसमा अहिले चाहिँ हाम्रो बालबालिकाहरू भनेको 18, 19, 20, 17, 16, 17 वर्षको भाइ बहिनीहरू पनि फसेको देखिन्छ। त्यसो भएले गर्दा बालमैत्री नगरपालिका घोषणा गर्नलाई त लागु पदार्थ दुर्व्यसन मुक्त नगरपालिकाको अभियान पनि सँगसँगै लानु पर्यो। त्यसको लागि हामीले विभिन्न किसिमका यो चाहिँ नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका व्यक्तित्व ल्याएर पनि हामीले चाहिँ प्रशिक्षण दियौँ। आज यो कक्षालाई हामीले आज हजारौँको सङ्ख्यामा बिहान दिइसक्नु भएको छ नि, हजारौँको सङ्ख्यामा बालबालिकादेखि लिएर ज्येष्ठ नागरिक, वृद्ध नागरिकसम्म लङ्गडो कुप्रो परेको स्वास्थ्य स्थिति कारणले गर्दा त्यस्तो नागरिकहरू पनि हामीले ल्याएर बिहान 5 बजेदेखि उहाँलाई हामीले चाहिँ तालिम दिइरहेका छौँ नि, अन्तर्राष्ट्रिय स्तरका तालिम ल्याएर भित्रैबाट मोटिभेट गर्न खोजेको, भित्रैबाट, बाहिरबाट डन्डा लाएर, कानुनको डन्डा लाएर मान्छे परिवर्तन हुँदैन, भित्रैबाट म के गर्छु, म आज एउटा खराब कुलतबाट म बाँच्छु, म बाल विवाह गर्दिनँ। त्यसो भने यस्ता अभियानहरू सँगसँगै लगेर गएको छ। त्यसो भए यहाँबाट बुझ्न सकिन्छ कि भेरी नगरपालिका अत्यन्तै गम्भीर छ, अत्यन्तै संवेदनशील छ। मैले अहिले यति भन्न चाहन्छु। बाँकी विशेष टपिक वाइज आयो भने म त्यो छलफलमा म फेरि पनि सहभागी हुने छु। धन्यवाद।
धेरै सरलाई धेरै धेरै धन्यवाद छ। र हामी समयतिर जोडिरहनेछौँ। अब हामी
प्रमुखज्यूलाई अपाङ्गता भएका बालबालिकालाई के कस्ता सुरक्षा र व्यवस्था गरिएको छ स्पष्ट पारिदिनु हुन नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
अपाङ्गताको सवालमा
साँच्चीकै यो अत्यन्तै संवेदनशील एउटा लक्षित समूह हो। त्यसो भएले गर्दा पहिला जेसी भन्थ्यो नि होइन, gender equality and social inclusion अङ्ग्रेजीमा, अहिले जेडसी, अहिले भनेको डी भनेको डिसेबिलिटिज है, भनेको मतलब अपाङ्गता भएका व्यक्तिहरूलाई पनि जेसी, पहिला महिलालाई मात्र भनेर अब कुरा हुने भएन, बालबालिका ज्येष्ठ नागरिक भनेर मात्र हुने भएन। त्यसो भएले गर्दा अब डिसेबिलिटिज है, यो कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिलाई चाहिँ निकै चाहिँ एउटा गहिराइमा पुगेर उहाँहरूलाई चाहिँ सेवा दिनुपर्छ भन्ने हिसाबले अहिले जेसी होइन जेडसी पोलिसीको अवधारणा आएको छ है। त्यो कुरालाई भेरी नगरपालिकाले आत्मसात गरेको छ। त्यसो भएले गर्दा भेरी नगरपालिकाले अब अपाङ्गता भएका व्यक्तिहरूको निम्ति अथवा त्यो समूहको निम्ति अत्यन्तै जिम्मेवारीका साथ अगाडि बढेको छ। योभन्दा अगाडिको सेसन मात्रै आज तपाईँहरूको यो बाल कचहरीभन्दा आज बिहानको अगाडिको सेसन मात्रै बालबालिका सम्बन्धी सङ्घीय ऐनले ल्याएका विभिन्न ऐनहरूको बारेमा हामी दफावार छलफल गऱ्यौँ, जसमा जस्तै अब तपाईँहरूलाई अब हामी सवारी साधनहरू मानव उदाहरणको लागि तपाईँको यातायातका साधनमा रेल गाडी, अब हाम्रोमा रेल त छैन, गाडी हवाई जहाजमा तपाईँहरूको 50% सम्म सहुलियत हो कि होइन, त्यो छ नि त कानुनमा। त्यही ढङ्गले हामीले भेरी नगरपालिका जस्तै हाम्रो आफ्नै पनि गाडी छ नि त होइन, भेरी नगरपालिकाको गाडीमा तपाईँहरूले यात्रा गर्दा तपाईँहरूलाई अपाङ्गता भएको परिचय पत्र हुनु पर्यो फेरि है, अपाङ्गता भएको परिचय पत्र हुनु पर्यो। त्यही ढङ्गले चाहिँ तपाईँहरूलाई के हो दिनुपर्ने कानुन बमोजिम छुट दिने भनेर हामीले भनिसकेका छौँ, त्यो निर्णय गरिसकेका छौँ है। त्यति मात्र हो र अहिले हरेक पूर्वाधारहरूमा अहिले बनेका विशेष गरी भूकम्प पछाडि यो जुन भूकम्प गयो नि, भेरी नगरपालिकामा आफैमा बहुप्रकोपीय, त्यसलाई मल्टी हेजार्ड भन्छ अङ्ग्रेजीमा, बहुप्रकोपीय अथवा मल्टी डिजास्टर, बहुविपदीय क्षेत्रको जोखिममा परेको ठाउँ हो यो। त्यसो भएले गर्दा अब भन्ने पूर्वाधारहरू चाहे तपाईँ स्कुल भन्नुहोस्, चाहे तपाईँ स्वास्थ्य चौकी भन्नुहोस्, त्यो अपाङ्गता मैत्री हुनुपर्छ भनेर हामीले भने बमोजिम अब सबै पूर्वाधारहरू अपाङ्गता मैत्री मान्नु तपाईँले व्हिलचेयर लिएर त्यहाँ जान सक्ने हुनु पर्यो। जस्तै उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब भेरी न
त्यो कहिलेसम्म बन्छ भन्ने भन्ने भयो।
अब त्यो अगाडि अपाङ्गता मैत्री शौचालय भन्दैछन्। तपाईँहरू अहिले जानु होला, चाहे तपाईँ चाहिँ वडा नम्बर 1 को के अरे त्यो रिम्नामा भएको स्कुलमा हेर्नुहोस्, चाहे अहिले नयाँ बनाइरहेका सातवटा जाइकाले हामी जाइका हाम्रो चाहिँ सहकार्य बनाइरहेका स्कुलहरू होस्, चाहे अन्य स्कुलहरूमा जानुभयो भने अपाङ्गता मैत्री शौचालय, त्यसपछि अपाङ्गता मैत्री स्वास्थ्य चौकी। त्यति मात्र नभएर भेरी नगरपालिकामा तपाईँहरू आउँदा जस्तै हामीले यो जुन छ नि हामीले लिफ्ट बनाएका छौँ हामी, कुनै मान्छे व्हिल चेयरमा मैले सेवा लिन आउनु पर्यो है, यो कर्णाली प्रदेशमै सम्भवतः हाम्रो मात्रै हो, यो अरू अरू पालिकाले सिक्दैछन् जस्तो लाग्छ मलाई। यदि हाम्रो चाहिँ इलेक्ट्रिसिटी विद्युत भएन भने पनि अपाङ्गता मैत्री कुनै व्यक्तित्व ल्याउनु पर्यो, अपाङ्ग भएको व्यक्ति कुनै एउटा यस्तै एउटा सेवा लिनु पर्यो। हाम्रो नरबहादुर पुन्जी संयोगले यहीँ हुनुहुन्छ होइन, उहाँ चाहिँ एउटा संस्थाको अध्यक्ष नै हो। हामी त्यहाँ जेनेरेटर चलाएर पनि हामीले लिफ्टबाट माथि यो 14 तलासम्म ल्याउने वातावरण हाम्रो भेरी नगरपालिकामा छ। यसको मतलब यो हो कि हामी क्रमशः यो एकैपटक हामीमा भएको साधन हाम्रो सोच हुन्छ, त्यो सोच पनि साधन र स्रोतको अभावले पुरा हुन समय लाग्छ। त्यसो कारणले गर्दा अनि आज चाहिँ हामीले अब 10 प्रकृतिका अपाङ्गता है, जस्तै बहिरा भन्न पाउने कि नपाउने? पाउँदैन नि, तर अगाडिको एउटा संशोधन नभएको कानुन बहिरा भन्ने नै लेखिएको छ। मैले बहिरा भन्न एउटा छ र अर्को अहिले कार्ड वितरण गर्ने बेला श्रवण शक्ति के अरे शारदाजी सुनाइ सम्बन्धी अपाङ्गता भन्ने अर्को कानुन आएको छ, तर दुइटै कानुन यथावत छ। आज हामीले त्यसलाई दुइटै कानुनमा बोलिने भाषा, त्यहाँ लेखिएको भाषा एउटै बनाइदिने भनेर अनुरोध गर्ने भनेर आज हामीले त्यो सल्लाह गर्दै हामीले सुझाव दिएर पठाएको छौँ। किनभने यो त सङ्घीय सरकार सङ्घीय कानुन बन्ने ठाउँ त माथि नै हो होइन। त्यसो भएले गर्दा हामी एकपछि अर्को अत्यन्तै जिम्मेवार ढङ्गले यो अपाङ्गता भएका समूहका लागि पनि हामी काम गर्दैछौँ।
हामी एकैछिनपछि सरसँग जोडिने नै छौँ। बालबालिका यहाँले चाहिँ कसलाई चाहिँ प्रश्न सोधिरहनु भएको छ त्यो पनि भनेर भनिदिनु होला। यहाँ चाहिँ हामीसँग बाल कल्याण अधिकारी छेउमा हुनुहुन्छ भने बालबालिकाको बेसी काम गर्ने, त्यसै गरी यता स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ, उहाँ चाहिँ शिक्षा शाखा प्रमुख, प्रमुख प्रशासनिक अधिकृत पनि यही हुनुहुन्छ, उता चाहिँ नगर प्रमुखज्यू हुनुहुन्छ। तपाईँलाई कसलाई चाहिँ सोध्ने त्यो चाहिँ भनेर प्रश्न राखिदिन अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम डिएन विश्वकर्मा, मेरो स्थायी ठेगाना भेरी नगरपालिका वडा नम्बर 12। म यस भेरी नगर बाल सञ्जालको सचिव। मेरो प्रश्न यस प्रकार रहेको छ, हाम्रो भेरी नगरपालिकाका 13वटा वडाहरूमा बढ्दो क्रममा बढिरहेको बाल विवाहलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र कहिलेसम्म अन्त्य हुन्छ? मेरो प्रश्न बाल कल्याण अधिकारीज्यूलाई।
हाम्रो वडा नम्बर 1 बालमैत्री घोषणा गर्ने तर्फमा छौँ, तर बालमैत्री घोषणा गर्दा 51वटा सूचकहरू पुरा गर्नुपर्छ। त्यसैमध्ये एउटा सूचकको रूपमा रहेको छ स्वास्थ्य। स्वास्थ्यको सूचकमा भेरी नगरपालिकाले के कस्ता कदम अथवा भूमिकाहरू खेलेको छ प्रश्न पाइदिन हार्दिक अनुरोध गर्दछु स्वास्थ्य शाखालाई। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम सुशील शर्मा, मेरो स्थायी ठेगाना भेरी नगरपालिका वडा नम्बर 9 र म भेरी नगर बाल सञ्जालको उपाध्यक्ष। मेरो प्रश्न यस प्रकार रहेको छ, यहाँ लागु पदार्थको कुरा त आयो। लागु पदार्थको कुरा गर्दै गर्दा बालबालिकाले लागु पदार्थ सेवन गर्छन् त भन्यौँ, तर हाम्रो भेरी नगर बसमा काम गर्ने बालक अथवा साथीले पनि लागु पदार्थ सेवन गर्छन्। हाम्रो नगर बसको गाडीमा काम गर्ने बालकले त सेवन गर्छन् भने अनि अरूले कसरी यो लागु पदार्थ सेवन नगर्लान् त? यदि हामीले सुरुमा हाम्रै कार्यालयमा काम गर्ने मान्छे काम गर्ने बालकलाई पहिला लागु पदार्थ सेवन मुक्त गरायौँ भने अनि बल्ल पो हामीले नगरलाई लागु पदार्थ मुक्त नगर बनाउन सक्छौँ। के तपाईँले उनलाई यो लागु पदार्थ मुक्त बनाउन सक्नुहुन्छ त? यो प्रश्न नगर प्रमुखलाई रहेको छ। धन्यवाद।
यस भेरी नगर बाल सञ्जालको सभापति। मेरो प्रश्न।
पुस्तका परीक्षण हुने नगरपालिकामा हुने गर्छ, पुरस्कृत गर्ने गरेका छैन भन्ने प्रश्न राख्नु भएको छ हो। यसो गर्ने गरिएको छ। अब प्रश्न चाहिँ नगरपालिकाले बनाउने गरेका छ, कपी चाहिँ हामीले विद्यालयमा परीक्षण गरेका छौँ। किनभने कपी विद्यालयमा परीक्षण किन गर्छौँ भने सम्बन्धित विद्यालयको टिचरले, सम्बन्धित विषय टिचरले, विषयको विषयको टिचरले नै चेक गर्नुहुन्छ। त्यो गर्दा चाहिँ आफ्नो बालबालिका त्यति मात्रै कपीले मात्रै परीक्षण हुँदैन भन्छौँ हामी। त्यहाँ परीक्षण गर्दै गर्दा ती बालबालिकालाई चाहिँ उसले देखेको, उसले गर्ने क्रियाकलापलाई पनि मध्यनजर गर्ने भयो हुनाले हामीले दुई किसिमको गऱ्यौँ। एउटा चाहिँ प्रश्नपत्र हामीले बनायौँ, नगरभरि एउटा किसिमको प्रश्नपत्र हुने गर्छ। त्यो प्रश्नपत्र चाहिँ सम्बन्धित विद्यालयमा गएपछि विद्यालयले चाहिँ कपी परीक्षण गर्ने विद्यालयकै हामीले विशेषज्ञलाई दिने गरेका छौँ। त्यस कारणले पहिलो कुरा प्रश्न चाहिँ नगरपालिकाले फरक किसिमको बनाउँछ, उहाँहरूले पढाइरहेको भन्दा फरक हुनसक्छ। अनि कपी परीक्षण चाहिँ सम्बन्धित विद्यालयले गर्ने गरेका छ, त्यसरी गर्ने गरेका छ।
तर त्यो नगरभरि चाहिँ उत्कृष्ट भएको विद्यार्थीलाई पुरस्कृत गर्ने कुरामा चाहिँ भएको छैन भन्नुभएको छ।
त्यो उत्तर दिएँ। अहिले हामीले गर्ने गरेका छैनौँ, त्यसलाई उत्कृष्ट गर्ने गरेका छैनौँ। मैले यही भने। र अर्को भाइले सोध्नु भएको थियो, यो पढ्न छाडेका बालबालिकालाई विद्यालयभित्र ल्याउने र पठन पाठन गर्ने व्यवस्था के गरिएको छ भन्ने कुरा सोध्नु भएको थियो। हामीले चाहिँ पहिलो कुरा बालबालिकाहरू विद्यालय बाहिर छन् कि छैनन् भनेर तथ्याङ्क यकिन गर्छौँ। अहिले पनि केही बालबालिकाहरू त्यो विद्यालयभन्दा बाहिर छन् भन्ने हामीले यकिन गरेका आधारमा विभिन्न सङ्घ संस्थाहरूसँग साझेदार गऱ्यौँ हामीले। जस्तो एनएनएसडब्लुसँग हामीले साझेदार गरेपछि सेभ the children मार्फत हामीले 4वटा ठाउँमा चाहिँ ती विद्यालयभन्दा बाहिर रहेका अपाङ्गता भएका बालबालिकालाई चाहिँ हामीले घरमै पढाउने विद्यालयको रूपमा कन्सेप्ट क्लियर गऱ्यौँ र अहिले घरमै पढाउनुहुन्छ। एकजना बालबालिका निम्ति एकजना टिचर राखेर घरमै पढाउने गरेका छ ती अपाङ्गता भएका बालबालिकाको निम्ति भने तथ्याङ्कले के देखाउँछ भने हामीले संरचनाको हिसाबले त हामीले विद्यालयलाई सबभन्दा नजिकको संरचना मान्छौँ नि त, विद्यालय सबैभन्दा नजिक हो भन्छौँ। र हामी प्रत्येक पराउ मिटिङ हुँदाखेरि, प्रधानाध्यापकको बैठक हुँदाखेरि त्यहाँ चाहिँ सोध्ने गर्छौँ कि विद्यालयभन्दा बाहिर बालबालिका छ कि छैन भन्दा चाहिँ उहाँहरूले विद्यालयभन्दा बाहिर बालबालिका छैन भन्ने गर्नुहुन्छ। त्यसलाई नै हामीले आधार मान्छौँ, किनभने सबैभन्दा नजिकको भनेको विद्यालय हो। त्यो स्थानीय सरकारको सबभन्दा तल्लो अर्गान भनेको विद्यालय भए हुनाले विद्यालयभन्दा बाहिर छैनन् भन्ने भएपछि त्यसलाई चाहिँ हामीले विद्यालयभित्र ल्याउनुपर्छ भनेर भनेका छैनौँ। र विद्यालय यदि विद्यालयभन्दा बाहिर छ भने हामीले यो व्यवस्था गर्छौँ र विद्यालय भर्ना अभियान लगायतका अभियान सञ्चालन गर्ने गरेका छ। त्यो अभियान मार्फत पनि बालबालिका विद्यालयभित्र आउनुहुन्छ। जस्तो विविध कारणले कतिपय बालबालिका चाहिँ पढाइ छोड्ने अवस्था कसरी बनिएको छ भने इन्डिया गएको छ बा आमासँगै, उतै बस्यो र अन्तमा परीक्षा दिन आएको छ। यस्ता बालबालिकाहरू हामी सकभर आमा बुवासँगै जान्छ भने त्यसले बच्चाले सिकेन भन्छौँ हामी, पढ्न जानेन भन्छौँ, त्यसलाई चाहिँ परीक्षा नदिलाउनु भन्छौँ हामी नगरपालिकाबाट। किन भन्छौँ त्यो भने हामीले अधिकार मात्रै खोज्ने होइन कि कर्तव्य पुरा गर्ने हो। त्यसको निम्ति हाम्रा विभिन्न जस्तो अब कतिपय गरिबीका कारण विदेश जानुपर्ने आमा बुवासँगै बालबालिका गएको छ भने त्यसको निम्ति शिक्षाले मात्रै गरेर हुँदो रहेछ। त्यसको निम्ति कृषि शाखा जोडिँदा उहाँहरूलाई आय आर्जनको कार्यक्रम दिन सकियो भने मात्रै यो सम्भव छ भन्ने मैले यही जवाब दिएँ। धन्यवाद।
स्वास्थ्यसँग पनि विभिन्न वर्ष नै पुगिसकेको थियो 100%, तर अन्य 51 मध्ये स्वास्थ्यले हेर्ने बाल बचाउ भन्छ। त्यो बाल बचाउ अन्तर्गत 14वटा सूचक स्वास्थ्यले हेर्नुपर्ने हुन्छ। त्यो 14वटा सूचक कतिपय अधिकांश वडामा पुरा भइसकेको छ। एक नम्बरको हकमा पोहोर नै हामीले 1 नम्बर 8 नम्बरलाई लगेका थियौँ बालमैत्री वडा घोषणा गर्ने कार्यक्रमको लागि अगाडि। त्यहाँ तपाईँहरूले भने जस्तै हाम्रो 14वटाका सूचक अन्तर्गत एएनसी चेक गर्ने को इन्टिग्रेटेड भन्छ, त्यो एकीकृत रूपमा आउनुपर्ने जो जिल्ला हस्पिटलमा आउनुहुन्छ एक नम्बरको नजिकको कालीगाउँ लगायतका आसपासको क्षेत्रहरू, उहाँहरू जिल्ला हस्पिटलबाट तथ्याङ्क एकुरेट नआएको कारणले हामीलाई त्यसलाई पनि अलिकता समस्या भएको थियो। र अर्को टिटी खोपको हाम्रो पुरा भएको छ। आइरन 125 चक्की खानेको पनि लगभग यो वर्ष चाहिँ पुरा हुने अवस्थामा छ भने अर्को हामीलाई अलिक गम्भीर लागेको सूचक 14वटा सूचक मध्येको एउटा चाहिँ एसपिएबाट सुत्केरी भएको हुनुपर्ने 180% छ। त्यो भनेको के हो भने हामीले बच्चा जन्मदै गर्दाखेरि सुरक्षित रूपमा दक्ष प्रसुतिकर्ता भने चाहिँ स्टाफ नर्स वा त्यसले लिएको एसपिए ट्रेनिङ या डक्टर त्यसको निगरानीमा सुत्केरी हुनुपर्छ।
अदरवाइज अन्यलाई चाहिँ हेल्थ वर्करले गरेको हामीले गरेको एसेसमेन्टलाई चाहिँ मान्दैन। त्यसैले एसबिएबाट लिनका लागि बर्थिङ सेन्टर हुनुपर्छ। बर्थिङ सेन्टर नभएको अवस्था हो पिपेको हकमा एक नम्बरको भनेर सोध्नु भएको थियो, त्यही भएर म त्यहाँ एक नम्बर केन्द्रित कुरा गरिरहेको छु। अब त्यसो हो भने हामी गत वर्ष 8 नम्बरमा पनि थिएन त बर्थिङ सेन्टर, तर त्यहाँ सम्भव कसरी भयो भन्ने क्वेसन ठ्याक्कै जोडिएर आउँछ, त्यसैले मैले त्यसलाई पनि जोडेँ। त्यहाँ कस्तो भएको थियो भने नजिक बर्थिङ सेन्टर कहाँ छ भन्दाखेरि भुर स्वास्थ्य चौकीमा छ, जगतीपुर स्वास्थ्य चौकीमा छ, कुदु स्वास्थ्य चौकीमा छ, जिल्ला हस्पिटल र चौरदारी मिसन हस्पिटल। यिनी चारवटा ठाउँमा त्यहाँको मान्छे 80% गएको हो कि होइन भन्ने कुरा उहाँहरूले 2000 प्लस सङ्घीय सरकारको, 2000 प्रदेश सरकारको 4000 अनि चेक गराएको 800 पाउने गरेर 4800 पैसा पाएको भए त त्यसलाई हामीले एकुरेट डाटा मान्नु पर्यो भन्दाखेरि कुदु स्वास्थ्य चौकीबाट 8 नम्बरको मान्छेको डाटा लियौँ, भुर स्वास्थ्य चौकीबाट लियौँ र जगतीपुर स्वास्थ्य चौकीबाट चौरदारी मिसन हस्पिटल र जिल्ला हस्पिटलबाट लिँदाखेरि हाम्रो 80% पुरा भयो। त्यसैले यो वर्ष पनि एक नम्बरमा बर्थिङ सेन्टर छैन, त्यहाँ बर्थिङ सेन्टर बनाउने हिसाबले भवन हामीले कम्प्लिट गरिसकेका छौँ। अब त्यहाँ चाहिँ केही मापदण्ड त रहेछ, सङ्घीय सरकारको मापदण्ड अनुसार सूचकहरू हामीले यत्तिकै पनि चेन्जमेन्ट गर्न मिल्दैन। उहाँहरूले 10 किलोमिटरभित्र छ भने मात्रै बर्थिङ सेन्टर सूचीको लागि अनुमति दिने, नत्र भने नदिने भएको कारण अब हाम्रो यो 10 किलोमिटर नजिकै पर्ने रहेछ, त्यो भएर दिने कि नदिने दुविधाले भवन बने तापनि अझै रहेको छ। तथापि हामीले कार्यपालिकाबाट निर्णय गराएर माथि पठायो भने माथिबाट दिन सक्ने भन्ने पछिल्लो परिवर्तन आएको छ, भवन बनिसकेको छ। त्यसलाई पनि हामीले बच्चा जन्मिँदा सुरक्षित हुने वातावरण बनाउनका लागि हामी बर्थिङ सेन्टर स्थापना गर्ने प्रक्रियामा छौँ भने जिल्ला हस्पिटलमा कति पर्सेन्ट 80% पुगेको छ कि छैन भन्ने कुरालाई हामी यकिन गरेर यो वर्ष चाहिँ हामी बालमैत्री वडाको लागि स्वास्थ्यका सूचकका कुरा गर्दैछौँ। पूर्ण खोप हाम्रो यसभन्दा अगाडि नै भइसकेको छ र हरेक वर्ष हामीले बालमैत्रीलाई मात्रै नजोडेर हाम्रो राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत पूर्ण खोप सुनिश्चितता वडा घोषणा गर्नुपर्ने हुन्छ। त्यो पनि संयोगले वैशाख महिना परेको छ। हामीले यो मनाउने गर्छौँ, खोप महिना भनेर वैशाखलाई मनाउँछौँ। यो महिनाभरि हामीले खोज्ने, खोप नपाएकालाई खोप दिने लगायतको विविध कार्यक्रम गर्छौँ र वैशाखमा। अर्को चाहिँ हामीले एचआइभी भएकोलाई पूर्ण रूपमा एआरटी दिने भन्छौँ, तर हामीले त्यसको लागि काम चाहिँ के हुन्छ भने गर्भजाँच गर्न आउँदाखेरि उहाँहरूको चेक हुन्छ र एचआइभी पोजिटिभ अहिलेसम्म भेटिनु भएको छैन। त्यसैले हामीले यसलाई चाहिँ 100% काम भएको सूचकमा राखेका छौँ। र आयोडिन पाउनु भएको छ कि छैन भन्ने हिसाबले निगरानीको हिसाबले अर्को सूचकमा आयोडिन युक्त नुन सबैको उसमा हुनुपर्छ, के भन्छ घरमा भन्ने छ। त्यो हिसाबले हामीले फेब्रुअरीलाई हामीले आयोडिन मन्थ भनेर राष्ट्रिय रूपमा नै मनाउँछौँ र त्यो फेब्रुअरीमा हाम्रा साथीहरूलाई हेल्थ वर्करलाई त्यहाँको आयोडिन अवस्था के छ, ढिकी नुन प्रयोग गर्ने कोही हुनुहुन्छ कि छैन, तपाईँहरूले सूक्ष्म रूपमा एनालाइसिस गरेर पठाउनुहोस् भनेर भन्छौँ। त्यही आधारमा सबै वडामा काम भइरहेको छ। अर्को चाहिँ कम तौल भएको र ख्याउटेपना भएकोलाई 50% कमी ल्याउने छौँ भन्ने सूचक छ। यो यसो हेर्दाखेरि बुझिँदैन त्यो सूचक नर्मली हेर्दा। त्यसको इन्टेन्सन के हो भने यस वर्षभन्दा अघिल्लो रेकर्डमा 5 जना हुनुहुन्थ्यो भने यो वर्ष हामीले 50% झारेर 2 जनामा झार्ने भन्ने हो। तर ख्याउटेपनको चाहिँ एक नम्बरमा समस्या छैन, त्यो भएको यो सूचक पनि पुरा भएको छ। त्यसपछि हामीले साम केस भन्छ, साम केस 0 बनाउने, तर रिम्नामा एउटा केस देखिएको छ। त्यो हिसाबले यो वर्ष पनि युगलाई चाहिँ हामीले हुनलाई रुकुम के अरे स्यालेमेरी गाउँपालिकाको मान्छे तर त्यहाँ बसोबास गर्ने भएको कारण त्यसलाई लिने कि नलिने भनेर त्यसलाई डिक्लेयर गरेर हामी अगाडि बढ्छौँ। र अर्को चाहिँ आधारभूत खानेपानी भनेको 15 मिनटमा धाराहरू हुने ठाउँमा जाने भन्ने कुरो छ। भूकम्पपछि माथिल्लो बेलमा डौरीकाँडा लगायतको एरियामा चाहिँ 15 मिनटभन्दा टाढाको खानेपानीको अवस्था पनि छ भन्ने कुरा आएको छ। यसले गर्दाखेरि यसलाई फेरि रिभेरिफाई गर्नुपर्छ, स्थलगत अनुमान गरेर मात्रै हामीले यसलाई टुङ्गो लगाउँछौँ भने अर्को हात धुने ठाउँको व्यवस्था भएको हुनुपर्ने भन्ने सूचक छ। त्यो चाहिँ हामीले लगभग अब त्यसको हाउस होल्ड सर्वे गरेरै जान्छौँ। अर्को अन्तिम भनेको ओडिएफ अथवा हामीले खुल्ला दिशा मुक्त घोषणा गरेको चाहिँ धेरै धेरै अगाडि हो। यही क्रमलाई चाहिँ निरन्तरता छ कि छैन, सुनिश्चित छ कि छैन भन्ने हेर्ने हो। सायद भूकम्पले केही टहरामा बस्ने मान्छेहरूको शौचालय उपयुक्त छैन। हामीले टहराको मापदण्ड बनाउँदा पनि एउटा शौचालय प्लस एउटा चाहिँ किचनको अवधारणामा टहराको मापदण्ड बनाउनु पर्छ भनेर हामीले सुझाव दिएका थियौँ, यद्यपि त्यो हुन सकेको छैन। त्यो भएर शौचालयको अवस्था हाम्रो सरकार स्वास्थ्यको सरकार मात्रै होइन, हामीले चाहिँ त्यहाँ केही सहजीकरण गरिदिने हो। त्यो भएको कारणले वडा समितिले त्यसलाई चाहिँ के गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले गर्न मिल्ने नमिल्ने भनेर वडा समितिले सिफारिस गरेको आधारमा हामीले त्यसलाई चाहिँ रेकर्ड राख्ने गर्छौँ। यसरी हामीले सबै वडामा काम भइरहेको छ भने यो वर्ष चाहिँ हामीले 1, 13 र 9 नम्बर वडालाई चाहिँ अगाडि सारेका छौँ। अब पनि तिनवटा सूचक अलिकता शङ्कास्पद छ। 1 नम्बरको हकमा 13 र 9 मा चाहिँ हाम्रो स्वास्थ्यको 14वटा सूचक पुरा भइसकेको छ। स्वास्थ्यको हिसाबले अब यो वर्ष हामीले घोषणा गर्न मिल्ने गरी हामीले आधिकारिक रूपमा अगाडि बढाउन 9 र 13लाई अगाडि बढाइसकेका छौँ। एकको हकमा अलिकता यो शौचालयको कुरा र यो सुत्केरी एसबिए मार्फत भएकोलाई चाहिँ सुनिश्चित गर्नका लागि साथीहरूले निर्देशन गरेका छौँ। उहाँहरूले यो वैशाखको तथ्याङ्क लास्ट तथ्याङ्क दिनुहुन्छ, त्यसको आधारमा फेरि हामी तथ्याङ्क भेरिफाई तिनटै वडामा गर्छौँ र अन्तिम प्रतिवेदनका आधारमा हामीले समितिलाई पेश गर्छौँ। धन्यवाद।
अब चाहिँ अलिकति बाल
बाल विवाह मुक्त नेपाल भनेर सन् 2030 सम्म मुक्त गर्ने, बाल विवाह मुक्त बनाउने भनेर नेपाल सरकारको लक्ष्य छ। त्यसरी नै हामीले भेरी नगरपालिकाको 1 नम्बरदेखि 13 नम्बर वडासम्म विभिन्न विकास साझेदार निकाय र हाम्रो भेरी स्थानीय सरकारको तर्फबाट बाल विवाहलाई कम गर्नको लागि विभिन्न किसिमका कार्यक्रम सञ्चालन गरेका छौँ। तपाईँहरूलाई थाहै नै छ, भेरी नगरपालिकासँग समन्वय र सहकार्य गरेर पिटिवाइएसएम, त्यसपछि एचआरडिसी लगायत विभिन्न विकास साझेदारहरूले हामीसँग समन्वय र सहकार्य गरिरहनु भएको छ, जुन कि यो बाल विवाहलाई कम कसरी गराउन सकिन्छ भन्ने विषय।
गणेश विश्वकर्मा र अस्थायी ठेगाना भेरी नगरपालिका वडा नम्बर 10 भुर। म चाहिँ वडा बाल सञ्चाल।
उपाध्यक्ष, हामीले हाम्रो वडा त बाल श्रम भएको मैले देखेको छैन, तर हाम्रो नगर बसमा 17 वर्षको बालकले काम गर्छन्। यो के यो बाल श्रम होइन र? यो प्रश्न नगर प्रमुखलाई।
एकजना वडा नम्बर 10 को भाइले सोध्नुभयो होइन, नगर बसभित्र 17 वर्षको बालक काम गरिरहेको छ भन्ने। अब त्यो तपाईँले देख्नुभयो कि त्यो सुन्नुभयो मलाई थाहा भएन। हाम्रो 4वटा मात्र स्टाफ हो है, दुईवटा गाडीमा 4वटा स्टाफ छ। उनीहरूले हाम्रोमा उनीहरूको नियुक्ति दिँदाखेरि उहाँहरूले आफ्नो किसिमको ड्राइभिङ लाइसेन्स है, उहाँहरूको आफ्नो नागरिकताको फोटोकपी लगायतको डकुमेन्ट चाहिँ लिएर चाहिँ उहाँहरूको नियुक्ति भएको छ है। दुईवटा बसमा, एउटा बसमा दुईजना, एउटा बसमा दुईजना, चारजना। त्यसो भएले गर्दा कोही व्यक्ति 17 वर्षको भन्ने व्यक्ति हामीसँग छैन, यो आधिकारिक कुरा हो है। हामीसँग दुईजना चारजना व्यक्ति हो, चारजना त्यसको कर्मचारीहरूको नाम पनि हामी भन्न सक्छौँ। के अरे चारजनाको हो हाम्रो, चारजना व्यक्ति नै छ। त्यसो भएले गर्दा त्यो 17 वर्षको मान्छेलाई चाहिँ हाम्रो सरकारी कार्यालयमा देखादेखि त्यस्तो हामी यो अभियानमा हिँड्ने, कानुनको रक्षा गर्ने, हामी त्यस्तो काम हुन सक्दैन हाम्रोमा। अब कोही त्यहाँ बेमानीपूर्वक बेमानहरू त ढिलो चाँडो त्यो कानुनको दायरामा त जान्छन् नै, कसैले त्यस्तो गरेको रहेछ भने कसैले म बसको स्टाफ हो भनेर पनि हिँड्यो कि त्यहाँ। अब त्यो तपाईँबाट प्राप्त सूचनाको आधारमा हामीले हाम्रो नगरपालिकाको अब कानुनी क्षेत्रभन्दा बाहिर भयो भने सिडिओ कार्यालय अदालतसम्म पनि त्यो प्रक्रिया जान सक्छ है। त्यसो भएले गर्दा मैले अहिले तपाईँलाई भने 17 वर्षको बालक त्यहाँ छ र श्रम गरिरहेको छ भने सरासरी यो चाहिँ श्रम शोषण हो। तर हाम्रो नगरपालिकाको नगर बस चलाउने एउटा बसमा दुईवटा स्टाफ छ, त्यो चारैजना स्टाफहरू उमेर पुगेको, अत्यन्तै परिपक्व, लाइसेन्स भएको, उहाँहरूको चाहिँ नागरिकता भएको र अन्य डकुमेन्ट भएको। तपाईँले यति भन्यो भने यसको जवाब। अनि अर्को उहाँले एकजना भाइले के सोध्नु भएको थियो भने यहाँका स्वास्थ्य, अब मैले स्वास्थ्य संस्थाहरू होइन, विद्यालयको लगभग 500 मिटर सेरोफेरो त्यो हाता नजिक पनि लागु पदार्थका स्रोत हैन, जस्तै रक्सी पसलहरू उहाँले भन्न खोजेको हैन, उहाँले तपाईँले भन्न खोजेको खुलेरै भन्नुपर्दा रक्सी पसल, भट्टी पसल भएको र त्यसले यो हाम्रो लागु पदार्थ दुर्व्यसनी मुक्त नगरपालिका बनाउने कुरालाई अब त्यसले के साँच्चै सजिलो हुन्छ त, के त्यसले सम्भव छ त भन्ने कुरा गर्नुभएको छ। तपाईँको समग्र प्रश्नको उत्तर हेर्दाखेरि, के अरे सवाल हेर्दाखेरि त्यसको उत्तर पनि हो, साँच्चीकै भन्नुपर्दा गाह्रो छ त्यो। मैले भने नि त्यो अब स्वास्थ्य चौकी अथवा जिल्ला अस्पताल अथवा सामुदायिक अथवा चाहे संस्थागत, अब संस्थागत भनेको बोर्डिङ स्कुलहरू है, को 500 मिटर हाराहारी हाम्रो शिक्षा ऐनले पनि कम्तीमा पनि कति 500 मिटरभन्दा बाहिर नै उहाँहरूको पसल हुनुपर्ने हुन्छ। तर त्यो भइरहेको छैन। हाम्रो धेरैवटा वडामा हेर्ने हो भने एकाध वडाको एकाध स्कुल बाहेक त्यो अवस्था छ। अब त्यही भएर नै हामीले एकपछि अर्को यो अब यो चाहिँ विगत दशौँ बिसौँ वर्षदेखि त्यस्तो भएर आएको छ उहाँहरू। अब उहाँहरूलाई बिस्तारै यसलाई चाहिँ क्लियर गर्नुको निम्ति उहाँहरूलाई भित्रैबाट चाहिँ यो मैले गलत गर्दैछु है, मैले बालबालिका अथवा आउँदो पुस्तालाई पनि हामी त बिग्रियौँ, आउने पुस्ता पनि एकदमै लागु पदार्थको एकदम दलदलमा फस्दैछ भन्ने उहाँलाई बुझाउनु म पनि जिम्मेवार हुनुपर्छ भनेर बुझाउनुको निम्ति नै हामीले मल्टी सेक्टरल भनेको बहुप्रकृति बहुक्षेत्रीय हिसाबले नै यो अभियानलाई लान खोजेका छौँ। यो हामीले खाने मान्छेलाई पनि नखाऊ भन्ने, उहाँलाई मोटिभेट गर्ने र त्यो चाहिँ बिक्री वितरण गर्नेहरूलाई पनि अब एउटा कानुनले उहाँले लाइसेन्स ल्याएको हुन्छ, त्यो सङ्घीय कानुन हो है, फेरि त्यो कानुन नगरपालिकाले कटाउन सक्दैन। उहाँहरूले आफ्नो कानुन बमोजिम आफ्नो के अरे पसल दर्ता गरेर होइन, आफ्नो त्यो किसिमको दर्ता गरेर उहाँले त्यो बेचबिखन गरिरहेको देखिन्छ। त्यसो भएले गर्दा सबै यो समाजको सबै जिम्मेवार बन्नुपर्छ। हामी त्यो पसले पनि जिम्मेवार बन्नु पर्यो, हामी पनि जिम्मेवार हुनु पर्यो होइन। त्यसो भएले गर्दा हाम्रो आह्वान के छ भने सबै मिलेर गरौँ भन्ने छ, सबै सँगसँगै जाउँ, हाम्रो भनाइ त्यो छ। त्यसो भएले गर्दा यो अवस्था अहिले पनि छ। तपाईँले भनेको कुरा सही हो, धेरै स्कुलमा 500 मिटर हाताभित्रै छन् ती, त्यो हटाउनुको निम्ति पनि हामी मेहनत गरिरहेका छौँ, हाम्रो अभियानमै त्यो कुरा छ, हामी त्यो ढङ्गले जान सक्थ्यौँ 500 मिटरको हाताभित्रको कुरा। अब अर्को 13 नम्बर वडामा महत्त्वपूर्ण उहाँले अलिकता सम्पदा केन्द्रित भन्नुभएको छ। अब त्यहाँ अब तल के अरे त्यो भूमि गुफा के अरे त्यो, अब त्यो एउटा राम्रो प्राकृतिक सम्पदा छ त्यहाँ, त्यसलाई एउटा धार्मिक शक्तिपीठको रूपमा स्थापित गरिँदैछ, पटक पटक त्यो माग आइराखेको छ। अब त्यसलाई हामी निकट भविष्यमा त्यसलाई डिपिआर गरेर, त्यसलाई डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ क्या, त्यो केही सीमित व्यक्तिभन्दा पनि धेरैभन्दा धेरै पर्यटकहरूको गन्तव्य सूची बनाउनु, गन्तव्य सूचीमा राख्न मिल्ने गरी हामीले अरू त त्यहाँ देखिनँ मैले। प्राकृतिक सम्पदा माथि जाँदा वडा नम्बर 1 मा आउँदा जगदीशसेन महाराजको दरबार वायु घट्ट लगाएका छन्, तर 13 मा हेर्दाखेरि अब तपाईँहरू साबिकको जगतीपुर गाविस भने तपाईँ तलदेखि माथिसम्म पनि जोड्नु खोज्नु भएको हो कि वडा नम्बर 13 मा चाहिँ विशेष गरी त्यो देख्छु म, त्यसलाई संरक्षण गर्ने डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर बनाएर बजेट माग गरेर त्यसलाई राम्रो पूर्वाधार, राम्रो चाहिँ त्यो आफ्नै संस्कृति आफ्नै मौलिकता झल्किने गरी त्यो बनाउने हामी भेरी नगरपालिकाको योजना छ होइन, त्यो ढङ्गले हामी जान खोजिरहेका छौँ। अब अर्को वडा नम्बर 10 को भाइले भन्दै हुनुहुन्थ्यो, अब अहिलेसम्म गरेको मेहनत एकदमै ठिक छ, तर यसलाई अझै प्रभावकारी बनाउनुको निम्ति के गर्दै हुनुहुन्छ भनेर भन्नुभएको छ। अब हामी अहिलेसम्म गरेको कुरालाई हामी पहिला समीक्षा गर्छौँ, हामीले हिजो के अवस्थामा थियौँ, अहिले हामी के अवस्थामा आइपुगेका छौँ, के के प्राप्ति गर्यौँ, के के चुनौतीहरू रहे, ती चुनौतीहरूलाई चिर्दै हामी अगाडि बढ्नको निम्ति के के गर्नुपर्छ भन्ने कुरामा हाम्रो कार्यपालिका, नगरसभा, त्योभन्दा पनि अगाडि वडा समितिबाट छलफल गराउँदै हामी अझै प्रभावकारी, हामी यहाँबाट तल खसिन हामी दिँदैनौँ, हामी प्रभावकारी बनाएर नै अगाडि बढ्ने हो। त्यो कुरामा हामी मेयर, उपमेयर, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू सबै हामी चलाएको भएर लागि नै रहेका छौँ। अर्को यो बजेट विनियोजन कसरी गर्नुहुन्छ भनेर भन्नुभएको छ कति भनेपछि हाम्रो कविता ओलीले। अब बजेट विनियोजनको प्रक्रिया भनेको 7वटा स्टेप छ। पहिला कुनै बेला हाम्रो 14वटा स्टेप हुन्थ्यो, अहिले 7वटा स्टेपहरू छ होइन। त्यसो भएले गर्दा सबैभन्दा पहिले हाम्रो भेरी नगरपालिकाको बजेटको आकार कस्तो छ भनेर हामी पहिला अध्ययन गर्छौँ है। बजेटको आकार भनेको।
बजेट कहाँ कहाँबाट आउँछ भेरी नगरपालिकाले वडा वडामा अथवा बालबालिका, महिला, ज्येष्ठ नागरिक, दलित होइन, लागु पदार्थ विषय भन्दा एउटा सानो मोडेल भन्छु म तपाईँलाई। एक हामीलाई सङ्घीय सरकारले दिन्छ बजेट हामीलाई, जस्तै वित्तीय समानीकरण अनुदान, विशेष अनुदान होइन, समपूरक त्यो वित्तीय समानीकरण भइहाल्यो, सशर्त बजेट भनेर एउटा सङ्घीय सरकारले दिन्छ एउटा विभिन्न शीर्षकमा। दुई प्रदेशले दिन्छ, प्रदेशले पनि के दिन्छ, वित्तीय समानीकरण अनुदान, विशेष अनुदान, समपूरक अनुदान, अब यस्तो लगायत गरेर प्रदेशले पनि दिन्छ। अनि दुई तिनमा हाम्रो चाहिँ आन्तरिक आय, हाम्रो आय कति छ त भेरी नगरपालिकाको आफ्नै आय भनेर यी तिन। अनि त्यसपछि गएर गैर सरकारी सङ्घ संस्थाहरू, जस्तै चार गैर सरकारी सङ्घ संस्थाहरू हाम्रो नानीहरूले बुझ्नुपर्ने कुरा है। अनि गैर सरकारी सङ्घ संस्थाहरू पनि हामी भेरी नगरपालिकाको नीति नियम कानुन मानेर हामी अगाडि बढ्छौँ भनेर उहाँहरू अनुमति माग्न आउनुहुन्छ हामीलाई। जस्तै वर्ल्ड भिजन आयो, यसले बालबालिकाको क्षेत्रमा काम गर्छु भन्यो, हामीले उहाँलाई अनुमति दियौँ, हामीले यहाँ सूचीकृत गऱ्यौँ र तपाईँको वडामा पठायौँ। अनि हामी यो चारैवटा प्रकृतिका बुझ्नुभयो नि, केन्द्र, प्रदेश, स्थानीय तहको आफ्नै आन्तरिक आय र विभिन्न गैर सरकारी संस्थाहरू जोडेर एउटै डल्लोमा बजेट हाल्छौँ। अब त्यो बजेट हालिसकेपछि हामीले तपाईँहरूलाई विभिन्न शीर्षकमा आउनुपर्नेमा वडामा पनि आउँछ तपाईँहरू केही हिस्सा है, त्यो धेरै ठुलो हिस्सा हुँदैन फेरि त्यो है। तपाईँले फेरि सबै बजेट वडामा आउँदो रहेछ नि भनेर फेरि भ्रममा परेर वडा कार्यालयलाई सबै दोष पनि नथुपार्नु होला, हामी सबै जिम्मेवार बन्नुपर्छ। र केही बजेटहरू र ठुलो हिस्सा बजेट हाम्रो नगरपालिकामै हुन्छ, तर योजनाका मागहरू चाहिँ तल 7वटा चरण पार गरेर वडाबाटै आउनुपर्छ भन्छौँ। वडाबाट आउनु पर्यो भन्दाखेरि तपाईँ कहाँ वडा समितिले व्यापक छलफल गर्नुपर्छ। तपाईँहरूलाई सूचना टाँसेर सार्वजनिक ढङ्गले हामी जनप्रतिनिधि भइसकेपछि वडा कार्यालयमा सार्वजनिक सूचना टाँस गरेर यति गते यो टोलमा यो बजेट कार्यक्रमको बारेमा अब 2082-83 को अब यो वर्ष आर्थिक वर्ष 2082-83 को लागि योजना र बजेट तर्जुमा हुँदैछ रे भनेर सूचना के गर्नु पर्यो, वडा टाँस गर्नु पर्यो। वडाले टाँस गरेपछि वडाका चाहिँ 5वटा जनप्रतिनिधि हुन्छ वडा अध्यक्षसहित, उहाँहरूले विभिन्न टोलहरू विभाजन गर्नुहुन्छ। बुझ्नुभयो नि, यो टोलमा यो वडा सदस्य जाने, यो टोलमा यो वडा सदस्य जाने, यो टोलमा अध्यक्ष आफै जाने भनेर त्यो टोलमा बालबालिकाका इस्यु, युवाका इस्यु, लागु पदार्थको इस्यु, पूर्वाधारको कहाँ पुल चाहियो, कमसेकम बजेट नभए पनि योजना छानेर तलैबाट आउनु पर्यो। त्यो आइसक्यो भन्दा 7वटा चरणमा अन्त्यमा हामी चाहिँ नगरसभामा पुग्छ। बिचका 6वटा चरणहरू पनि छ, स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक होइन, त्यसपछि गएर कार्यपालिकाको बैठक होइन, त्यसपछि गएर विभिन्न विषयगत समितिहरूको बैठक होइन, हुँदै हुँदै अन्त्यमा चाहिँ नगरसभामा पुग्छ र तपाईँको बालबालिकाको क्षेत्रमा आएको बजेट चाहिँ वडाबाटै त्यो वडा समितिले, तपाईँको वडा समिति, तपाईँले जन अनुमोदन गरेको वडा समितिले सिन्सियर भएर तलैबाट उठाएर माथि सभामा आइपुग्नु पर्यो। अनि त्यो सभाले चाहिँ हामी सबै 5वटा वडाको 13 पञ्चे 65 जना वडा समितिको सदस्यहरू, मेयर, उपमेयर र अन्य कार्यपालिका सदस्य बसेर हामी के गर्छौँ, त्यसलाई चाहिँ बजेटलाई एप्रुभ गर्छौँ, हामी त्यसलाई अनुमोदन गर्छौँ। यसको प्रक्रिया चाहिँ त्यो हो। त्यसो भएले गर्दा अब फेरि अहिले बागमती नगरपालिका घोषणा गर्ने भनेर हिँडेका छौँ। त्यसका निम्ति हामीले अब विभिन्न जस्तै विशेष अनुदानै छ हामीसँग, त्यही अनुदानबाट रहेर त्यही अनुदानमै आधारित रहेर हामीले जस्तै एउटा वडा एउटा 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 प्रकृतिको मात्रै भने मैले त्यो विशेष अनुदानबाट आएको बजेटले मात्रै पनि त्यो पर्याप्त हुँदैन। अब वडा नम्बर 8लाई हामीले एक तहले एउटा चाहिँ घोषणा गरी हिँडेका छौँ। अब हाम्रो लक्ष्य भनेको वडा नम्बर 1 छ, 13 छ, 9 छ, त्यसपछि अगाडि बढेर हामी 7 पनि बनाउँदैछौँ। त्यसो भएले गर्दा अनि 12 छ। त्यसो भएले गर्दा 51वटा सूचक पुरा गर्नको निम्ति जसरी पनि हामीले बजेटको चाहिँ सुनिश्चित हामीले गर्नै पर्छ। त्यसको लागि नगर कार्यपालिका, नगरसभा त्यो ढङ्गले गम्भीरताका साथ तयारी गर्दै अगाडि बढेको छ। यतिभन्दा बजेट विनियोजनको प्रक्रियाको बारेमा तपाईँले धेरै हदसम्म प्रश्न पारे भन्ने लाग्छ। धन्यवाद।
अध्यक्ष साहब धेरै धेरै धन्यवाद छ। यो यति बेला हामी बाल कचहरी कार्यक्रममा छौँ र यो रेडियो कार्यक्रम हो। यो कार्यक्रम सामुदायिक रेडियो बाट प्रसार हुन्छ। हाम्रा युट्युबका विभिन्न प्लेटफर्महरू, हाम्रा सोसल मिडियाहरूबाट पनि यो कार्यक्रम प्रसार हुने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले बाल कल्याण अधिकारीज्यूलाई प्रश्न चाहिँ आएको छ एउटा, वैदेशिक रोजगारमा जाने बालबालिका भन्नुभएको छ। उहाँले भन्न खोजेको विद्यालय छोडेर भारततिर विभिन्न ठाउँमा काम गर्न जानेको बालबालिका कुरा गर्नुभएको छ, त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने प्रश्न सोध्नुभएको छ। के छ त्यसको चाहिँ?
यस्तो पाएमा कानुनले कानुन बमोजिम के कारबाही हुन्छ र हामीले यसको लागि कसरी विरोध गर्न सक्छौँ, कसरी हामीले के गर्दा सहजीकरण हुन्छ?
चाहन्छु। मेरो प्रश्न रहेको छ, हाम्रो वडा नम्बर 9 भेरी नगरले बालमैत्री वडा घोषणा गर्ने निर्णय गरेको छ, जसमध्ये 51वटा सूचकमध्ये बाल विकासतर्फका सूचकहरूलाई पुरा गर्न हाम्रो शिक्षा शाखाले कस्ता कदम चालेको छ, कृपया यसको जवाब दिन आउन म शिक्षा शाखा प्रमुखज्यूलाई हार्दिक अनुरोध
धन्यवाद स्मारिका नानी। सवालहरू निकै यथार्थमा आधारित छन्, निकै यथार्थमा आधारित छन्। वडा नम्बर 10 मा पहिला पनि सङ्घीय सरकारबाटै बजेट बाँडिएका अथवा बजेट छुटिएका योजनाहरू पनि त्यहाँ खानेपानीको सन्दर्भमा असफल भएका छन्। त्यहाँ त्यसो भएले गर्दा अहिले अब समग्रमा त्यहाँका बासिन्दालाई नै खानेपानीको व्यवस्था गर्न सकिएको सन्दर्भमा नै त्यहाँ सामुदायिक विद्यालय
अगाडि यसको खास जवाब चाहिँ हजुरहरूलाई दिइसकेको थिएँ, पुनः त्यसलाई दोहोऱ्याउनु पर्ने अवस्था रह्यो। केही छैन, तपाईँहरूको जिज्ञासालाई मेटाउन हामी यहाँ बसेका छौँ, त्यसैले तपाईँको प्रश्नतिर लाग्छु। हाम्रो वडा नम्बर 7 को हकमा भन्नुभएको छ हजुरले, जुन यो नेपाल सरकारले गरेको निर्णय जुन 2081 पुस 18 गतेको जुन निर्णय छ, जुन लक्ष्य छ, त्यसलाई हामीले बालविवाह मुक्त नेपाल भनेर सन् 2030 सम्म हामीले त्यसलाई गराइसक्नुपर्छ भनेर नेपाल सरकारले एउटा प्रावधान ल्याएको छ। हामीले त्यही प्रावधान अनुसार अहिले हामीले भर्खरै बालविवाह सम्बन्धी रणनीति बनाउने भन्ने विषयमा थोरै छलफल भएको छ। हाम्रो रणनीति बनिसक्यो भने हामी बालविवाहलाई मुक्त गराउने नीति बन्छ। सँगसँगै अहिले हामीले यो जुन विभिन्न वडाहरू, वडा नम्बर 7 मात्र नभएर विभिन्न वडाहरूमा हाम्रो विभिन्न विकास साझेदार सँगसँगै स्थानीय सरकारसँग मिलेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जुन यो बालविवाह वडा तथा नगरलाई बालमैत्री स्थानीय शासन घोषणा गराउँदा 100मा 100% भन्ने छ, त्यसलाई हामीले अनिवार्य रूपमा कम गर्नको निम्ति हामी विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र अझै पनि गर्छौँ। त्यसलाई अनिवार्य रूपमा सन् 2030 सम्म हामीले बालविवाह मुक्त वडा तथा नगर बनाउन सकिन्छ, जुन यो सन् 2030 सम्म नेपाललाई भनिएको छ। तर त्योभन्दा अगाडि नै हामीले हाम्रो नगरलाई वडा तथा नगरलाई बालविवाह मुक्त वडा बनाउने हाम्रो लक्ष्य रहेको छ। यसरी नै प्रक्रिया अगाडि बढिरहेको छ। धन्यवाद।
शिक्षक प्रमुखलाई कक्षा एउटा क्लासमा कतिजना विद्यार्थीहरू राख्नुपर्छ? हाम्रो 10 क्लासमा 111 जना विद्यार्थीहरू हुनुहुन्छ र विद्यार्थीलाई 2 घन्टा हिँडेर स्कुलमा आउनुपर्छ। यसको लागि सहजीकरण कसरी गर्न सकिन्छ?
मेरो तर्फबाट हार्दिक नमस्कार। मेरो नाम दीपक साई, म पढ्ने कक्षा 8। मेरो स्कुलको नाम श्री सरस्वती माध्यमिक विद्यालय, भेरी नगरपालिका 7, पदमा जाजरकोट।
तर सकिँदैन। हजुर फेरि भन्नुहोस् त।
म वडा स्तरीय बाल सञ्जालको अध्यक्ष र नगर स्तरीय बाल सञ्जालको सदस्य।
हाम्रो यो सरस्वती माविमा छ कि तर यहाँ हाम्रो विद्यालयमा अत्याधिक लागु पदार्थ दुर्व्यसन बढिरहेको छ, जसमा स्कुल नजिकै भट्टी पसल बन्द गर्छु गर्छु भनेर पनि हजुरले अघि पनि भन्नुभएको थियो कि, तर त्यति कहिलेदेखि दोहोरिँदै आएको थियो, हजुरहरूले त्यति नियन्त्रण गर्न सक्नुभएको थिएन। त्यसलाई कसरी अझै पनि नियन्त्रण गर्नुहुन्छ भन्ने आशा राख्दै तपाईँहरूले हाम्रो भनाइलाई अलिकति सहज गरिदिनु होला। हस्।
प्रश्नकर्ताज्यूहरूलाई विशेष गरेर हाम्रो यो भेरी नगरपालिकामा कार्तिक 17 गते गएको भूकम्पबाट पीडित जो बालबालिकाहरू हुनुहुन्थ्यो उहाँहरूलाई विभिन्न क्षेत्रबाट सहयोग भएको छ। तर हामीले हेर्दा हाम्रो भेरी नगरपालिकामा जुन भूकम्पबाट पीडित बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई हामीसँगको रेकर्ड अनुसार अहिलेसम्म जुन हामीसँग रेकर्ड छ आवाज भन्ने संस्था मार्फत उहाँहरूलाई क्यास सपोर्ट भएको थियो, जसमा चाहिँ 242 जना बालबालिकाहरूलाई उहाँहरूलाई 4,000 र 10,000को दरले 10,000को दरले अभिभावकज्यूहरूलाई सहयोग भएको थियो भने 4,000 बालबालिकाको पढाइको निम्ति सहयोग भएको थियो। र अन्य विकास साझेदार निकायहरूले सहयोग नगर्नु भएको होइन, सहयोग गर्नुभएको छ। तर त्यसमा हाम्रो सिस्टममा के छ भने एउटा CPIMS भन्ने एउटा सिस्टम छ, जुन बाल संरक्षण सूचना प्रणाली भन्छौँ, Child protection information management technology भन्छौँ। त्यसमा जुन बालबालिकालाई सहयोग गरियो उहाँहरूको रेकर्ड, उहाँहरूको सबै रेकर्ड हामीसँग आइसकेपछि हामीले त्यो सिस्टममा हालिसकेपछि मात्र, इन्ट्री गरिसकेपछि मात्र हामीले हामीसँग यतिजना बालबालिकाहरूलाई सहयोग गरियो है भनेर हामीले हेर्न सक्छौँ। यद्यपि जुन सिस्टममा इन्ट्री नगरेको बालबालिकाहरूलाई आफ्नो ढङ्गबाट सहयोग गरिदिनु भएको छ भने हामीले उहाँहरूको रेकर्ड नभएर हामीले बोल्न मिल्दैन। त्यसैले अहिलेसम्म हाम्रो भेरी नगरपालिकामा 242 जना हाम्रो बालबालिकाहरूलाई सहयोग भएको छ र अन्य बालबालिकाहरूलाई पाँच तारा युवा संरक्षण मञ्च र के अरे पहाडी क्षेत्र विकास अभियानबाट सहयोग चाहिँ नभएको भएको छ, तर हामीसँग डेटा नआएको कारणले हामीले यसरी भन्न नसकिने अवस्था छ। मैले यति मात्र भने धन्यवाद।
सर, अलिकति यो पनि जोड्नु, अब त्यस्तो जोखिममा परेका बालबालिकाहरूले तपाईँहरूलाई कसरी सम्पर्क गर्ने?
हजुर, अब जुन यो जोखिममा रहेका बालबालिकाहरू हुनुहुन्छ, जो हाम्रो 668 जना बालबालिका हुनुहुन्छ अहिलेसम्म हाम्रो भेरी नगरपालिकामा, उहाँहरूलाई सहयोग गर्नको निम्ति हाम्रो विभिन्न के अरे संयन्त्रहरू छ। बाल क्लब, बाल सञ्जाल मार्फत सूचना वडा बाल अधिकार समितिसँग आउँछ। वडा बाल अधिकार समितिले उहाँहरूलाई सहयोग गर्नको लागि यो सहयोग गरिदिनु हुन भनेर उहाँहरूको सिफारिस आयो भने हामीसँग भेरी नगरपालिकामा आपतकालीन बाल उद्धार कोष छ, तत्काल हामीले उहाँहरूलाई सहयोग गर्ने, त्यहाँबाट हामीले उहाँहरूलाई सानोतिनो सहयोग गर्न सकिन्छ। मैले यति मात्र भने।
त्यस्तो केही नम्बरहरू?
हामीसँग अहिलेसम्म नम्बर चाहिँ मेरै नै चलिरहेको छ, जुन 98 439 77735। अबको यो महिनाभित्रै भेरी नगरपालिकासँग सम्पर्क गर्नको लागि प्रक्रिया अगाडि बढिरहेको छ। टोल फ्री नम्बर हामी बनाउँदैछौँ। अबको यही महिनाभित्रै हामी सञ्चालन गर्छौँ र हजुरहरूलाई त्यो टोल फ्री नम्बर उपलब्ध गराउँछौँ। धन्यवाद।
त्यसैले त्यसमध्येका पहिले योजना नगरपालिकाले बनाइदिने हो। त्यो योजना बनाउँदा के के गर्ने भन्ने कुरा हामीले एउटा रोडम्याप तयार गरेका छौँ। त्यस अन्तर्गतको पहिलो नम्बर चाहिँ नखाएकालाई खाना नदिने भने त तपाईँहरूलाई पनि त्यो क्षेत्रमा नजाउन् भन्नेले हेल्थ एजुकेसन लगायत तपाईँहरूको भने जस्तै विद्यालयको इन्फर्मेसन बोर्डहरू लगाउने, सूचनाहरू दिने लगायत विविध क्रियाकलापहरूलाई नखाएकालाई खाना नदिने एक नम्बरमा। दोस्रो नम्बरमा खाएकालाई पहिचान गर्ने। खाएकालाई पहिचान गर्ने भनेको के भने उसको तौल घट्दै गइरहेको हुन्छ विद्यालयमा छ भने, उसको चाहिँ अङ्क घट्दै गइरहेको हुन्छ, उसको चाहिँ हाजिरीमा उपस्थिति घट्दै गइरहेको हुन्छ। यस्ता क्रियाकलापले गर्दै गर्दा तत्काल हामी यो वैशाख महिनाभित्रै के गर्छौँ भने परीक्षण किट ल्याउँदैछौँ। जापानबाट हामीले परीक्षण किट ल्याउँदैछौँ। त्यो किटले के गर्छ, त्यो मान्छेले गाँजा खाएको हो कि, त्यो त्यो मान्छेले चुरोट खाएको हो कि, त्यो मान्छेले रक्सी खाएको हो कि, त्यो मान्छेले ब्राउन सुगर हिरोइन खाएको हो कि, ठ्याक्क त्यसको टेस्ट गर्ने। त्यो हामीले विद्यालयमा व्यवस्था गर्छौँ या पुलिस मार्फत गर्छौँ, त्यो हामी अझै सहकार्य गरेर अगाडि बढ्दैछौँ। त्यो चाहिँ खाएकालाई पहिचान गर्ने हो। यतिकै आरोप लगाउने हो भने त अघि तपाईँले सवारीका ड्राइभरहरूले खायो भने जस्तै प्रमाण ठ्याक्क त्यति बेला जुटाउन गाह्रो हुने अवस्थाले अन the spot हामीले पुलिसलाई पनि दिन्छौँ, त्यो टेस्ट गर्ने किट दिन्छौँ, उहाँहरूले त्यसको टेस्ट गर्नुहुन्छ, के खाएको 8वटा डगका चाहिँ त्यसले पहिचान गरिदिन्छ, त्यसले चाहिँ यो खाएको भनेर। त्यो भएर हरेक विद्यालयलाई हामीले उपलब्ध गराउँछौँ र पुलिसलाई उपलब्ध गराउँछौँ। शङ्कास्पदलाई टेस्ट गर्नुहुन्छ, पहिचान गर्छौँ दुई नम्बरमा। तेस्रो नम्बरमा के गर्छौँ, पहिचान भएकालाई के गर्छौँ, व्यवस्थापन गर्छौँ। त्यसलाई रिह्याब पठाउने हो कि त्यसलाई सामान्य सम्झाइ बुझाइ हेल्थ एजुकेसन दिएर हुने कि के हुने हो, त्यसलाई चाहिँ पहिचान भएकालाई व्यवस्था गर्छौँ नम्बर 3। नम्बर 4 के गर्छौँ, फेरि व्यवस्थापन भएकालाई नफर्किने वातावरण सिर्जनाको लागि त्यसलाई रोजगारीको कुराहरू, त्यसलाई सिप सिकाउने कुराहरू, उद्यमशीलता जनाउने कुराहरू 4 नम्बरमा त्यो काम गर्छौँ। र अब अन्तमा चाहिँ नम्बर 5 मा चाहिँ अघि तपाईँहरूले भने जस्तै मौजुदा कानुनको हामीले कार्यान्वयन गर्छौँ। तर एकदम छोटो रूपमा भन्दाखेरि कारबाहीको प्रक्रिया गर्छौँ बेचबिखन गर्नेलाई जिल्लाभरिकोलाई समग्र गरेर हामीले अस्ति मात्रै एउटा पूर्व एसएसपी ल्याएर हामीले कार्यक्रम गर्दै गर्दा त्यसपछि पुलिसलाई यहाँ जिल्लाभरिको अवस्था के छ निकाल्नुहोस् भनेर उहाँले निर्देशन गरिसकेपछि उहाँले जिल्लाभरिमा केही ठाउँमा अफिम खेती भएको छ भन्ने सूचनाको आधारमा उहाँले त्यो अफिम खेती नष्ट गर्नुभएको छ। अब केही दिनमा सामान्य बेचबिखन गर्ने मान्छेहरूलाई ट्र्याकिङ गरिरहनु भएको छ, उहाँहरूले खोजिरहनु भएको छ, सूचनाको आधारमा त्यो मान्छेलाई ट्र्याकिङ गरिरहनु भएको छ, कति बेला उपयुक्त समात्यो समय आउँछ त्यो समात्ने भनेर भने अर्थ हामीले बेचबिखन गर्नेलाई कारवाही गर्छौँ। तपाईँहरूले भने जस्तै स्वास्थ्यको हिसाबमा चाहिँ चुरोट सुर्ती 100 मिटर स्वास्थ्य संस्थादेखि बेच्न पाइँदैन र लागु औषध 500 मिटर विद्यालय वरपर बेच्न नपाउने कुराहरूलाई सकेको कार्यान्वयन गर्छौँ। तपाईँहरूले इन्फर्मेसन दिने हो अथवा बाल क्लब, आमा समूह, विभिन्न सरकारहरूले इन्फर्मेसन दिने हो। अघि टोल फ्री नम्बर दिए जस्तै हामीले पनि यो लागु औषध सम्बन्धीको सूचना दिने नम्बर पनि हामी उपलब्ध गराउने कोसिस गर्छौँ। अहिलेलाई स्वास्थ्य शाखालाई सम्पर्क गर्ने। यति कुरा गर्दै गर्दा हामीले दुई तिनवटा कुराहरू चाहिँ आमा समूहलाई ओरिएन्टेसन गरिसकेका छौँ। त्यो आमा समूहभन्दा सबभन्दा बढी पीडा आमालाई हुन्छ आफ्नो बच्चा बिग्रिँदाखेरि। त्यसैले घर घरमा आमा समूहलाई ड्रग्स विरुद्धमा शिक्षा प्रदान गर्ने, टोल टोलमा आमा समूह बनाउने र उहाँहरूलाई मोनिटरिङ गर्ने। त्यसपछि आमा समूहलाई पनि बिस्तारै हामीले परीक्षण किट उपलब्ध गराउने र परीक्षण गर्न सिकाउने कार्यक्रम रहेको छ। त्यसपछि आमा समूहको क्षमता वृद्धि गर्छौँ, के हो, कसरी हुन्छ, के हुन्छ, यसको अवस्था के हो भन्दाखेरि लागु औषध थोरै खाँदाखेरि त्यसलाई चाहिँ उत्तेजित बनाउँछ, अलि बढी खायो भने चाहिँ लट्ठ्याउँछ, त्यसपछि अलि बढी खायो भने चाहिँ बेहोस बनाउँछ र मृत्युको अवस्था पुऱ्याउँछ। त्यो एउटा लागु पदार्थ किन डेन्जर छ भने लत बस्छ, जति कुराले लट्ठ्याउँछन् तिनी सबै लागु पदार्थ हुन् र तिनी लागु पदार्थ दुर्व्यसन किन भयो भने तिनीहरूले बानी बस्दै जान्छ, लत बस्दै जान्छ। त्यो लतबाट उन्मुक्ति गराउनका लागि के गर्ने भन्यो भने आमालाई पनि सिकाउने लगायत सरकारसँग राख्ने अर्को राखेको छ। र अब मुख्य पोइन्ट भनेको तपाईँहरूले उठाएको कक्षा 8 देखि माथिकालाई एन्टी ड्रग्स बारेमा शिक्षा दिने भनेर हामीले राखेका छौँ। त्यसको लागि हामीले लागु औषध दुर्व्यसन अभियान नेपाल भन्ने एउटा संस्था छ, त्योसँग कोअर्डिनेसन गरेर विज्ञ ल्याएर, विषय विज्ञ ल्याएर त्यहाँ हामीले विद्यालयहरूमा त्यो किसिमको शिक्षा दिने व्यवस्था गर्दैछौँ। त्यसपछि ड्रग्स विरुद्धको एउटा शिक्षक तोक्ने, हामीले उहाँलाई सिधै ड्रग्स विरुद्धको भन्यौँ भने चाहिँ अब
मौजुदा कानुन हो, त्यही कानुनका विरुद्धमा अहिले शिक्षकहरू आन्दोलित हुनुहुन्छ, यहाँहरूलाई पनि थाहा छ हो। त्यो भएको हुनाले अहिले के भएको छ भन्नुहुन्छ भने यो 2028 र 2059 ले चाहिँ शिक्षा नियमावली र शिक्षा ऐनले चाहिँ के भन्यो भन्नुहुन्छ भने तराईमा विद्यार्थी एउटा कक्षा कोठामा 50जना चाहिन्छ भन्छ, 50जना विद्यार्थी हुनुपर्छ भन्छ। अनि त्यस्तै गरेर पहाड हो नि त हाम्रो जाजरकोट जिल्ला त होइन, पहाडमा चाहिँ 45जना हुनुपर्छ भन्छ र हिमाली क्षेत्र हामीभन्दा माथिको जुम्ला हुम्लातिर चाहिँ एउटा कक्षा कोठामा 40जना बच्चा भयो भने त्यो विद्यालयमा एउटा कक्षा कोठा हुन्छ भनेको छ। तर त्यो नियमको पाटो भयो। जस्तो भाइले भने जस्तो अब यो प्रश्नलाई हामीले हेऱ्यौँ भने कतिजना राख्न मिल्छ भन्दा त सामान्यतया हामीले कतिजना राख्न मिल्यो, 45जना राख्न मिल्दो रहेछ। अब तपाईँका जस्तो 110 जना 11 जना बालबालिका एउटा कक्षा कोठामा हुनुहुन्छ, यसलाई व्यवस्थापन कसरी गर्ने भन्न बित्तिकै त सजिलो तरिका एउटा के हो भने विद्यालयले चाहिँ दुईवटा सेक्सनहरू विभाजन गरेर कक्षा सञ्चालन गर्नुपर्ने अवस्था छ, गर्नु पनि पर्छ एउटा पाटोमा। दोस्रो पाटोमा अब त्यति मात्रै भनेर अब विद्यालयले बनाएन भने के गर्ने सर भन्ने प्रश्न पनि यहाँहरूलाई उठ्न सक्छ। अब त्यो हो भने हामीले चाहिँ एकपटक दरबन्दी मिलन हेरौँ भन्यौँ होइन, सबै विद्यालयमा मावि तहमा विद्यार्थी सङ्ख्या चाहिँ 50 भन्दा कम रहेको माविहरू छैनन् अहिले पनि। त्यो हुँदा हामीले फेरि स्रोत हेर्नु पर्दो रहेछ, रकम हेर्नु पर्दो रहेछ। स्रोत भएन भने चाहिँ हामीले फेरि व्यवस्थापन गर्न सक्दा रहेछौँ। त्यसैले सङ्घीय सरकारले यसको दरबन्दी व्यवस्थापन गर्ने, सङ्घीय सरकारले दरबन्दीको सिर्जना गर्ने उसैको अधिकार भए हुनाले हामीले सङ्घीय सरकारबाट नआएसम्म गर्न सक्दैनौँ। यद्यपि पनि नगरपालिकाले झन्डै हामीले 32वटा दरबन्दी सिर्जना गरेर शिक्षण सिकाइ अनुदान भनेर नगरपालिकामा शिक्षकहरू नियुक्त गरेका छौँ र अहिले कुनै पनि विद्यालयमा सकभर हामीले अधिकतम नियमले तोक्यो त्यो शिक्षा नियमावली, तत्कालीन शिक्षा नियमावली र शिक्षा ऐनले तोकिए बमोजिमको हामीले दरबन्दी पुर्याउन प्रयत्न गरेका छौँ। त्यही प्रयत्नमा बाँच्ने रहेछ। त्यो भने त्यो भए हुनाले हजुरहरूको सेक्सन चाहिँ छ कि छैन? अब तपाईँहरू बाल क्लबका भाइ बहिनी हुनुहुन्छ, तपाईँहरूले अधिकारको कुरा गर्दै गर्दा एउटा कुरा यो पनि उठाउन सक्नुहुन्छ कि हामीलाई चाहिँ सेक्सन चाहियो भनेर भन्नुपर्ने भयो र विद्यालयले त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। यति भने एउटा पाटो। अर्को चाहिँ उपचारात्मक शिक्षणको विषयमा नानीले कुरा उठाउनु भएको थियो। तर हामी के भन्छौँ भने विद्यालय शिक्षामा चाहिँ यो उपचारात्मक शिक्षण जरुरी छैन भन्छौँ क्या, किनभने पाठ्यक्रमले तोकेको 180 दिन विद्यालय खुलेर पठन पाठन भयो भने हामीलाई पाठ्यक्रम त 180 दिनमा हामीले सिद्ध्याउने भन्छौँ। विद्यालयमा राम्रोसँग पढाइदियो भने तपाईँहरूलाई अतिरिक्त कक्षा चाहिँदैन भन्छु म त। विद्यालय चाहिँ जब तपाईँहरूले तोकेको नर्म्समा एक वर्षमा यति पढाउन सकिन्छ भनेर सरकारका विज्ञहरू बसेर बनाएको हामीसँग पाठ्यक्रम छ, त्यो पाठ्यक्रमका आधारमा पाठ्यपुस्तक बनेको हुन्छ। त्यसलाई नै कार्यान्वयन गर्न सक्यो भने हजुरहरूलाई अतिरिक्त कक्षा जरुरी थिएन। यद्यपि भूकम्प लगायत हामीसँग कोभिड-19 का कारणले चाहिँ विद्यालयमा पठन पाठन भएन, सिकाइ क्षति भयो भनेको हुनाले यो उपचारात्मक शिक्षणको कक्षाको कन्सेप्ट आएको हो, त्यो अवधारणा आएको हो। तर यसलाई म जरुरी देख्दिनँ। सकभर विद्यालयमा पठन पाठन अब हामीलाई विभिन्न कारणले भन्नुहोस् न, भूकम्प लगायत हावाहुरी प्राकृतिक जन्य असर पर्यो भने हजुरहरूले भनेको जस्तो उपचारात्मक शिक्षण जरुरी छ, नभए उपचारात्मक शिक्षण जरुरी छैन। हामी यो
निष्कर्ष निकालेको छु र जतिसुकै जे सुकै सन्दर्भ भए पनि यी इस्युहरूमा तपाईँले उठाएका क्वेसनहरू अन्तर सम्बन्धित छन्। पहिलो कुरा, बाल विवाह हाम्रो साझा समस्या भयो, यसलाई कसरी न्यूनीकरण गर्ने? भेरी नगरपालिकाले बाल विवाह न्यूनीकरणका लागि के कस्ता प्रयासहरू गरेको छ र यसलाई नियन्त्रण गर्न अब हामीले के गर्नुपर्छ, प्राविधिक कुरा हामीलाई सिकाइदिनु पर्यो भन्ने तपाईँहरूका अन्तर्वस्तुका क्वेसनहरू छन्। त्यसैले मेयर साहब लगायत सम्पूर्ण सरोकारवाला सबैले भनिसक्नु भएको छ कि बालमैत्री नगर घोषणा गर्ने सन्दर्भमा हामी त्यो अभियानलाई चलाइरहेका छौँ र जस अन्तर्गत अहिले वडा नम्बर 8 मात्र बालमैत्री वडा घोषणा भएको छ र अन्य 5वटा वडाहरू चाहिँ हाम्रा बालमैत्री वडा घोषणा हुने अभियानमा छन्, जो वडा नम्बर 1, 13, 12, वडा नम्बर 9 र 8 के अरे 7। त्यसकारण यी वडाहरूलाई बालमैत्री नगर घोषणा गर्दै गर्दा जो हामीले अघि उल्लेख गऱ्यौँ 51वटा सूचकहरू, यी सूचकहरू कसरी पुरा गर्ने भन्ने सन्दर्भ र सवालहरू नै बढी केन्द्रित रहेका छन्। त्यसकारण त्यसमध्ये पनि अब 4वटा मैले इस्यु भनेको थिएँ, एउटा बाल विवाह न्यूनीकरण, एउटा लागु पदार्थ दुर्व्यसन नियन्त्रण गर्ने र अर्को मदिरा निषेधित विद्यालय वरपरको क्षेत्र कसरी बढाउने, शिक्षक र कर्मचारीहरूको लागि मदिरा सेवन गरिरहेका छन् भने यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सवालहरू नै म्यान स्ट्रिम आज यहाँहरूको उठेको देखिन्छ। त्यसकारण म भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भने परिवर्तन गर्नु छ त हामी आफैबाट सुरु गरौँ। र यहाँ मूल समस्या कहाँ छ भने अब हामीले हाम्रा समस्याका गुनासो कहाँ राख्ने भन्ने छ मूल समस्या। अब हामीले हाम्रा गुनासाहरू कहाँ राख्ने भन्ने छ। र जसमध्ये म तपाईँलाई के अनुरोध गर्छु भने सबै वडा र सबै विद्यालयमा बाल क्लबहरू गठन भएका छन्। तपाईँहरू कुनै न कुनै ती क्लबहरूमा आबद्ध हुनुहुन्छ। कोही चाहिँ विद्यालयका बाल क्लबमा आबद्ध हुनुहुन्छ, कोही वडा स्तरका बाल क्लबमा आबद्ध हुनुहुन्छ, कोही चाहिँ पालिका स्तरका बाल सञ्जालमा आबद्ध हुनुहुन्छ र कोही चाहिँ ठाउँ ठाउँका विभिन्न क्लबमा सञ्चालन हुनुहुन्छ। अब म तपाईँलाई धेरै अन्य व्याख्या गर्दिनँ। स्थानीय सरकारले बालमैत्री नगर घोषणाको कुरा अभियानका रूपमा चलाइरहेछ, लागु पदार्थ दुर्व्यसन नियन्त्रण गर्ने अभियान चलाइराखेको छ र त्यस्तै शिक्षा स्वास्थ्यका क्षेत्रमा अगाडि बढाउने कुरा गरिराखेको छ। त्यस्तै जोखिममा रहेका बालबालिकाहरूको संरक्षण, सहभागिता र उनीहरूको उन्नयनको लागि विभिन्न कार्यक्रम गरिराखेको छ। त्यसै गरी विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू मार्फत साझेदारी कार्यक्रमले यी कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। यो म भनिरहन आवश्यक ठान्दिनँ र यो स्वस्फूर्त हिसाबले अभियानका रूपमा अघि बढिरहेका छौँ। तर अब हामी के गर्ने भन्ने कुरा मात्रै म तपाईँहरूलाई भन्न चाहन्छु। अब हामी के गर्ने, चाहे बाल विवाह न्यूनीकरणका सवाल हुन्, चाहे लागु पदार्थ दुर्व्यसन नियन्त्रणका सवाल हुन्, चाहे मदिरा निषेध विद्यालय चाहिँ मदिरा निषेध विद्यालय वरपरको क्षेत्रलाई सुनिश्चित गर्ने कुरा हुन्, चाहे चाहिँ शिक्षक र कर्मचारीलाई मदिरा सेवन गरिरहेका छन् भने तिनलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू हुन्। अब पहिलो कुरा हामी के गर्ने भन्दाखेरि हामी विभिन्न क्लब छ, त्यो क्लबमा छलफल गरौँ। विद्यालयको बाल क्लब छ भने त्यहाँ छलफल गरौँ, वडाको बाल क्लब छ भने त्यहाँ छलफल गरौँ र के छलफल गरौँ भने जे समस्या आउँछ त्यही छलफल गरौँ। जस्तै बाल दायित्व छ र चाहिँ विभिन्न बाल क्लबहरूले यी उठाउने सवालहरू व्यक्तिगत नभएर ती बाल क्लबबाट उठाउने सवालहरू साझा हुन्। त्यसैले ती क्लबहरू मार्फत तपाईँहरूले हामीले समाज सुधारको अपेक्षा गरेका हौँ। त्यसैले प्रत्येक वडामा, प्रत्येक विद्यालयमा, प्रत्येक वडा स्तरमा र सबै सिङ्गो नगरपालिका स्तरमा बाल क्लबहरूको स्थापना गरेका छौँ र यो बाल क्लबहरूबाट हामीले राखेको अपेक्षा र उद्देश्य चाहिँ यही हो। मैले भाइ बहिनीहरूलाई यही कुराको अनुरोध गरेँ र अन्य विकास निर्माणका कुराहरू र अन्य चाहिँ सुशासनका सवालका कुराहरू र विभिन्न मागका कुराहरू तपाईँहरूले ल्याउनु भएको छ, तपाईँले देख्नु भएको छ। खानेपानीका कुरा, बालमैत्री, तपाईँले बालमैत्री विद्यालयका पूर्वाधारका कुराहरू, शौचालयका कुराहरू ल्याउनु भएको छ। विगतभन्दा केही सुधार हुँदै आएका छन् र आउने कुराहरूलाई अब हामी थप मजबुत गर्दै लैजाने कुरामा स्थानीय सरकार प्रतिबद्ध छ। र जस्तै विभिन्न तपाईँहरूका विभिन्न विद्यालयहरूमा म अनुगमनमा जाने सन्दर्भमा म सानो कुरा भन्छु, शौचालयमा तपाईँहरूका छिस्कनीहरू माथि छन्। कम्तीमा त्यहाँको सरहरूलाई यो बालमैत्री भएन, त्यो छिस्कनी ल्याएर हान्ने कुरा त त्यो सामान्य विद्यालय परिवारले गर्न सक्छ नि। सानो सानो बालबालिकाले छिस्कनी उकाल्न नसक्ने गरी माथि डिजाइन भएका, माथि उपलब्ध भएका छिस्किनीहरूलाई तल हान्न लगाउनुहोस्, त्यो पनि बाल क्लबमा छलफल गर्नुहोस्। र प्रत्येक हप्तामा शुक्रबारी कार्यक्रम गर्ने कुराहरू पनि बाल क्लबमा छलफल गर्नुहोस्। यसरी सानो सानो कुरा गर्दै जाँदा भोलि हाम्रा ठुला उपलब्धि हात लाग्ने हुन् र ठुला उपलब्धिका कुराहरू चाहिँ हामीले प्राप्त गर्ने हो। धेरै ठुलो परिकल्पना नगरी ससानो कुराहरूको सुधार गर्दै हामीले अगाडि बढ्यौँ भने हामी सबै एउटा समृद्धिको यात्रामा एउटा स्वस्थ र सुन्दर जीवनशैलीमा प्रवेश गर्ने चाहिँ हामी प्रवेश गर्नेछौँ र यही कुरालाई गर्ने र गराउने कुरामा तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
आकर्षक बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विद्यार्थी भाइ बहिनी लगायत ससाना भाइ बहिनीहरू र त्यसै गरी नगरपालिकाको प्रमुखज्यू, प्रमुख प्रशासकका अधिकृतज्यू, त्यसै गरी अन्य शाखाका प्रमुख सरहरू, त्यसै गरी world vision, Panch Tara, save the children, NSWA सरहरू, सबै सरहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।